नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। हामी 2078 सालको दशैं मनाउँदैछौँ। सम्पूर्ण दशैं चाड मान्नुहुने नेपाली दाजुभाइहरूमा विजय दशमी 2078 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै आजको कथातर्फ लागौं। आजको कथा रहेको छ बुहारीको दशैं। यो लघुकथा मूलधारपोस्ट.कमबाट साभार गरिएको हो, जसलाई लेख्नु भएको छ रिता शाहीज्यूले। बुहारीको दशैं। दशैंको दिन आउन थोरै केही समय मात्रै बाँकी छ। तिम्रो दाई विदेशबाट अनि अंकल इन्डियाबाट आइसके। छोरी तिम्रो के भो त? बिहानै थियो, म बिस्तारमै सुतिराथेँ। आमाले फोन गर्नुभयो र यो कुरा सोध्नुभयो। म भित्रभित्रै रोएकी थिएँ, तर आमालाई निर्धक्क भएर भने, आमा घरमा सरसल्लाह हुन बाँकी नै छ, हजुरको ज्वाइँलाई सोध्छु अनि सासू ससुरासँग सल्लाह गर्छु। तर यता घरमा कुरोको टुङ्गो पहिले नै लागिसकेको थियो। सासु आमाले यो साल माइत नजाऊ है, घरमा पाहुनाहरू धेरै आउँदैछन्, छोरीहरू नि सबै आउँछन्, पकाउन खुवाउन सघाउनु पर्छ भनेर भनिसक्नु भएको थियो। विडम्बना, मैले यो कुरो सुनाइन आमालाई। हामी छोरीहरूले जिन्दगीमा कति व्यक्तिसँग सम्झौता गरेर जिउनुपर्छ। बुझ्नेले नारी नामलाई महान मान्दछन् त नबुझ्नेले जे जति र जस्तो गर्दा पनि कुरो काट्न छाड्दैनन्। हिजो म अविवाहित छोरी थिएँ। मलाई सधैँ दशैं तिहार जस्तो लाग्थ्यो। आमा बाबुले सधैँ बिहान बिहान टीका आशीर्वाद र दक्षिणा दिनुहुन्थ्यो। मिठो खाँदा मबाट नै सुरु हुन्थ्यो। कहिल्यै कुनै कामको जिम्मेवारी महसुस गरेकी थिइनँ। मैले प्राय साथीहरूसँग खेलेर नै दिनहरू बिताउँथे। उमेर बढ्दै गयो, विवाहको बन्धनमा बाँधिए। मलाई बिहे गरेको घरको संस्कार सुरु सुरुमा बोझ लाग्यो। मलाई सुरुमा नै धेरै जिम्मेवारी आइसकेको थियो, तर पनि मैले गाह्रो नमानी सिक्दै गएँ। हामी छोरीहरूको जिन्दगी थोरै मोडमा रमाइलो छ, धेरै मोडहरूमा कष्टमय छ। फरक यही छ, कसैले लुकाउन सक्छन्, कसैले सहन सक्छन् र ती पीडाहरू सबैले देख्दैनन्। मैले नि त्यसरी नै सहने प्रयास गरेँ। दिनभरि मेरो मनमा अनेक कुरा खेले। पटक पटक मेरो दिदी र बहिनीको कल आउँथ्यो अनि भन्थे, त कहिले आउँछस्? म त्यही भन्थे, टुङ्गो लागेको छैन। साँझ सबै खाना खाएर गफ गर्दै थियौँ। मलाई सन्चो छैन भनेर म रुममा गएँ अनि आमालाई कल गरेँ। मेरो घन्टी उठाउँदा सुरुमा आमाले भन्नुभयो, छोरी टुङ्गो लाग्यो। मैले खुसी साथ भने, आमा सासु आमाले त जाऊ भन्दै हुनुहुन्थ्यो, यता नि सबै दिदी बहिनी आउने रे, म मात्र नहुँदा नरमाइलो लाग्छ होला, मैले नै जान्न भने अर्को वर्ष आउँछु नि है आमा। मैले यो सबै झुटो बोलेकी थिएँ, किनकि दुई घरबीच सम्बन्ध राम्रो होस् भन्ने चाहन्थे। आमाले रुँदै भन्नुभयो, नआएको 5 वर्ष भइसक्यो, यो साल त आउँछेस् कि भनेको नआउने भयो है, अर्को साल त म पनि बाँच्छु बाँच्दिनँ केही थाहा छैन। उस्तै गफमा आमाले फोन राख्नुभयो। म पनि बेसरी रोएँ कराएँ। तर के गर्नु, आफ्नो चाहना र रहरहरू हुँदाहुँदै पनि हामी नारीहरूले अरूको खुसीको लागि, सम्बन्धको लागि सहेर बस्नुपर्ने हुन्छ अनि आफ्नालाई माया हुँदाहुँदै पनि टाढा हुनुपर्छ। यो त एक कथा मात्र हो, तर धेरै दिदीबहिनीहरूको जीवनसँग मेल खाने प्रत्यक्ष कति घटना छन्। यसरी सबैले पोख्न सक्दैन, कतिपयले त्यो वेदना बिसाउने ठाउँ नै पाउँदैनन्। त्यसपछि म रुँदा रुँदै सुतेछु, थाहै नपाई बिहान उठ्दा मेरो अनुहार नै फरक थियो। कसैले थाहा पाएनन्। यहाँ पराय धेरैको जिन्दगी, यथार्थ भोगाई र देखाउने माध्यम फरक फरक छन्। यो मेरो एउटा कथा हो। यदि कसैको जीवनसँग मिल्न गएछ भने संयोग मात्रै हुनेछ। आजको कथा बुहारीको दशैं, जसलाई लेख्नु भएको छ रिता शाहीज्यूले। यदि तपाईँको पनि आफ्नो कथा रहेको छ भने यस च्यानल मार्फत सम्प्रेषण गर्न सक्नुहुनेछ, जसको लागि मेरो कथा 204@gmail.com मा पठाउन सक्नुहुनेछ। आजको कथा तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। आजलाई भने म तपाईँहरूकै कथा भन्ने साथी जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।